शारीरिक रूपमा अपाङ्गता छन् उहाँहरूलाई पनि सहज हुने प्रकारको चाहिँ निर्माण गरिदियो भने अथवा त्यो खालको अवधारणालाई अगाडि ल्याउन सक्यो भने पक्कै पनि शारीरिक रूपमा अपाङ्गता भएका मानिसहरूले पनि प्रभुको कुरालाई सही प्रकारले सुन्न बुझ्न सक्थ्यौँ। र अब हरेक मण्डलीले सकेसम्म त यो साइन ल्याङ्ग्वेजको पनि प्रयोग गर्नुपर्ने भयो, किनकि अब छुट्टा छुट्टै अब नसुन्ने नसुन्नेको फेलोसिप अनि नदेख्ने नदेख्नेको फेलोसिप, हिँड्न नसक्ने नसक्नेको फेलोसिप, हुइलचेलको फेलोसिप गर्ने भन्दा पनि हामी सबै एकै हौँ भन्नको खातिर पनि हामी सबै अपाङ्ग पनि सपाङ्ग सबै एकै ठाउँमा अझै प्रभुलाई आराधना गरेर सबै कुरा चाहिँ प्रयोग गरेर चाहिँ अगाडि लानु सक्यो भने अझै प्रभुको महिमित, अझै आशिषित, अझै उमङ्गजनक हुन्छ कि जसरी आजको यो कन्फरेन्सले हामी पक्कै कतिजनालाई होइन एकदम म आफै एकदम सक भइरहेको छु, अनौठो लागिरहेको छ। म एकदम पहिलोचोटि यस्तो खालको सम्मेलनमा म हो शारीरिक रूपमा म बिर्सेछु, म आफै अपाङ्ग हो कि होइन भन्ने कुरा म बिर्सेछु क्या। यहाँ आएर म सम्झिरहेको छु, ए हो नि, म पनि एक त अपाङ्ग हो नि, म सम्झिरहेको छु। उहाँहरू जस्तो अनुभवी व्यक्तिहरूसँग बस्दै गर्दा होइन म त छक्क लागिरहेछ। अनि म सोचिरहेको छु वास्तवमा म आफै अपाङ्ग भए तापनि मैले नै मेरो कतिवटा त्यो मण्डलीको कतिवटा वातावरणहरू अपाङ्ग मैत्री चाहिँ गरेको रहेनछ भन्ने म आफूलाई दोषी फिल गरिरहेको छु। र अबको दिनहरूमा हामीले यो कुरालाई विचार गर्न सक्यौँ भने शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सजिलैसँग हामीले समावेशी गरेर अगाडि लान सक्छौँ। हस्, thank you.